बस्छु। म चाहिँ बिहानी चेपाङ महिला पैरवी मञ्चको चाहिँ सहजकर्ता। अब हामीले चाहिँ यो समूह त धेरै नै थियो, फरवार्ड हेफरले चलाएको समूह, तर हामीलाई चाहिँ यस्तो गाउँघरमा भएको महिलाहरूको समस्या अनि सरसफाइ, स्वास्थ्य, शिक्षा यस्तो बारेमा चाहिँ छलफल गर्नुपर्छ भने त्यस्तो जानकारी थिएन, हो कि भन्नु त त्यस्तो थिएन। अनि अहिले चाहिँ जुन यो हाम्रो चेपाङ महिला सशक्तिकरण भन्ने कार्यक्रम आएपछि हामीले चाहिँ यो समूह पैरवी मञ्च समूह गठन गरेपछि चाहिँ मैले पनि आफ्नो समूहमा प्रत्येक महिनाको दुईचोटि मिटिङ चलाउँछु, 6 गते र 25 गते। त्यो मिटिङमा चाहिँ मैले कि खानेपानी, कि सरसफाइ, कि के अरे शिक्षा यस्तोको बारेमा छलफल गरिरहन्छु। अनि आफ्नो गाउँठाउँमा भएको महिलाहरूलाई समस्या के छ, अब आज पनि हाम्रो गाउँमा एउटा केस परेको थियो, तर म जानु भ्याइनँ, यहीँ तालिम थियो त्यो भएर जानु पाएन। अनि त्यस्तो समस्याहरूमा के कारणले यस्तो भयो त्यसलाई सहजीकरण गर्ने, त्यस्तो अप्ठ्यारो परिस्थितिहरूलाई चाहिँ हामीले कसरी सरल रूपमा चाहिँ समाधान गर्न सक्छौँ भन्ने त्यस्तो काम चाहिँ केले गर्छ त समूहले गर्छ। यो नै लाग्छ मेरो विचारमा।
ल अब ठिक छ।